जति बेला उहाँलाई माओवादीहरूले गोली हाने एउटा कायरतापूर्ण घटना थियो माओवादीको, त्यो समाजमा जनताको अधिकारको लागि, जिल्लामा जनताको अधिकारको लागि, समाज विकासको लागि महत्त्वपूर्ण प्रभाव दिन सक्ने मानिसमाथि उनीहरूको गोली प्रहार माओवादीको हिंसाको चरम कायरताको चिन्ह थियो त्यस बेलाको। यताका दिनमा कहिलेकाहीँ यस्ता प्रकृतिका घटनाबारे चर्चा गर्दा माओवादीका नेताहरूले गल्ती रियलाइज पनि गर्छन्। कहिलेकाहीँ कतिपय ठाउँमा गल्ती भएको छ हाम्रो भन्छन्, कति हृदयदेखि भन्छन्, कति हाम्रो सामान्य कुरा गर्छन्, त उहाँहरूको कुरा हो। तर जे होस्, पञ्चायतकालदेखि जनताको अधिकारको लागि नेपाली काङ्ग्रेसमा सङ्गठित भएर नेपाली काङ्ग्रेसका नेताहरूलाई जुन निर्वासित जीवनमा पुग्नुभएको थियो, बीपी कोइराला, गणेश मान्जीहरू, उहाँलाई समेत भेटेर शिक्षक भएर अनेक ढङ्गले अनेक तरिकाले स्याङ्जामा र स्याङ्जा वरिपरिका जिल्लाहरूमा नेपाली काङ्ग्रेस पार्टीको सङ्गठन बनाउने, साङ्गठनिक क्रियाकलाप अगाडि बढाउने काममा उहाँले जुन योगदान पुर्याउनु भएको छ, त्यो बेलका मानिसहरूले, त्यो क्षेत्रका मानिसहरूले त सम्झन्छन् नै, तर त्यो बेलुकाले मात्र होइन, हामी जस्ता सबै मानिसले, उहाँका समकालीन हामी देशभरका तमाम हामी मानिसले सम्झन्छौँ। र खास गरिकन अहिलेको युवा पिँढीलाई चाहिँ मेरो आग्रह पनि छ, यस्तै इतिहासको स्मरणले देशको लोकतान्त्रिक आन्दोलनको आजसम्म आएको परिवर्तनको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फाउन्डेसनको स्मृति चित्रण अगाडि आउँछ र त्यसैबाट गन्तव्य के हो भन्ने कुरो बोध पनि हुन्छ। इतिहासको स्मृतिले लक्ष्य निर्धारण गर्छ र लक्ष्यतर्फ उन्मुख हुन सबैलाई उत्साह मिल्छ। त्यसैले आजका युवा पिँढीहरूले यस्तो विषयमा अलिक खोजी गर्न पनि पर्छ र खोजीबाट असल कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्ने हौसला पनि हुनुपर्छ। सभापतिले अलिकति भन्नुभएको छ, स्याङ्जाका सभापतिजीले, स्याङ्जाका साथीहरू सबैले, म उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। यसै पनि स्याङ्जा जिल्ला मेरो आफ्नो सानो बुझाइमा नेपालका जिल्लाहरूमध्ये शिक्षाको क्षेत्रमा, चेतनाको क्षेत्रमा निकै उचाइ प्राप्त गरेको एउटा अग्रणी जिल्लाको रूपमा हामी चिन्दछौँ स्याङ्जालाई। अहिले साँच्चै भन्ने हो भने अहिले त अरू जिल्लाका पनि धेरै मान्छे छन्, नत्र नेपालको प्रशासनिक क्षेत्रमा अत्यन्त ठुलो पहुँच र प्रभाव भएको स्याङ्जा जिल्ला हो। त्यहाँका साथीहरूको उहाँको भाइ श्रीकान्त रेग्मी जो गृह सचिवसम्म बन्नुभयो, झापामा सिडी भएर जानुभएको थियो। किसनजी प्रधानमन्त्री भएको, अन्तरिम सरकारको प्रधानमन्त्री भएको पहिलो कार्यकालमा उहाँले पनि झापामा हामी जस्ता मानिसहरूलाई एउटा राम्रो प्रभाव छोडेर आउनुभयो। त्यसबेला पञ्चायतकालको अन्तिम क्षणतिर रामबाबु प्रसाद सभापति हुनुहुन्थ्यो, उहाँ आफै उपसभापति थिए पार्टी सङ्गठनको। ठ्याक्कै बहुदल आइसकेपछिको उहाँ पहिलो सिडी भएर पनि जानुभयो। एकदमै एक प्रकारको झन्डै झन्डै हाम्रो पारिवारिक सम्बन्ध जस्तो। खगेन्द्रजी धेरै बिरामी भएर अन्तिम क्षणतिर पुगेको बेलामा सिभिल हस्पिटलमा म उहाँलाई भेट्न पुगेको थिएँ। उहाँ भित्र पस्दाखेरि आँखा बन्द गरेर सुतेकै अवस्था हुनुहुन्थ्यो, तर म आएको थाहा पाएपछि उहाँले आँखा खोल्नुभयो, बोली खोल्नुभयो। त्यस बेला नि उहाँले उत्साहवर्धक ढङ्गले बोल्नुभयो। उहाँलाई थाहा भइसकेको थियो मेरो अन्तिम क्षण छ, आइसक्यो भनेर। तथापि त्यो अन्तिम क्षणमा पनि उहाँले आफ्नो पार्टीको बारेमा, आफ्नो साथीभाइहरूको मित्रताको बारेमा, फ्रेन्डसिपको बारेमा उहाँले भुल्नु भएन। त्यस बेला नि उहाँले मलाई सम्झिनुभयो विगतका केही दिन र छोटो रूपमा भए पनि। त्यस कारणले खगेन्द्रजीलाई आज हामीले सम्झिँदा हामीले यही सम्झाउनुपर्छ कि उहाँले अत्यन्त सरल जीवन जिउनु भएको छ, सङ्घर्षको जीवन जिउनु भएको छ, कठिन जीवन जिउनु भएको छ, तर आफ्नो सिद्धान्तमा विचलित नभइकन, यताउति नलागिकन त्यसलाई नै हामीले निरन्तर अनुसरण गर्न सकौँ। जति पनि हामीले आज उहाँका बारेमा बोल्दैछौँ, जति पनि जनाले हामीले आज श्रद्धासुमन अर्पण गर्दैछौँ, जे प्रशंसा गर्दैछौँ उहाँको क्वालिटीलाई सम्झेर, उहाँको सङ्घर्षलाई सम्झेर, उहाँको जीवनलाई सम्झेर, त्यो हामी आफ्नै जीवनमा रूपान्तरण गर्न सक्यौँ भने, आफ्नै जीवनशैलीमा त्यसलाई आत्मसात गर्न सक्यौँ भनेदेखि उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ। अन्तमा अरू धेरै कुरा पनि नभनिकन म उहाँले नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनमा पारेको प्रभाव, स्वयं सङ्गठन निर्माणमा, नेपाली काङ्ग्रेस सङ्गठन निर्माणमा पारेको प्रभाव, उहाँले देखाउनु भएको बाटोमा निरन्तर हामीहरू हिँड्न सकौँ, त्यो नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने विचार राख्दै मेरा कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।